हेलो साथीहरू, आज हामी कक्षा 8 को यो प्रश्नलाई कसरी हल गर्ने भन्ने कुरा आज सिक्नेछौँ। लौ सुरु गरौँ। सबभन्दा पहिले यसमा गुणामा रहेको छ त अंश अंशमा गुणा हुन्छ, हर हरमा गुणा हुन्छ त three x into one three x नै हुन्छ, x minus one into x plus one यो भागा three by x square minus one। अनि हामीलाई थाहा छ यो के को फर्मुला हो, यो तलवाला के फर्मुला हो त x square minus one square। यो गुणा गर्दा यो एक्स स्क्वायर माइनस वान उपर जान्छ अनि यो तल थ्री हुन्छ। यो गुणा परिवर्तन गर्दा three x by x square minus one into x square minus one divided by three, यो कट्छ अनि यो तिन तिन कट्छ, बाँकी रह्यो एक्स। यो तपाईँको एन्सर भयो। धन्यवाद।